हेलो हेलो छोरी, के बुन्नु भएको हौ त्यो?
हेलो, मैले चाहिँ यो एउटा गमला स्ट्यान्ड जस्तो हुन्छ नि, गमला त्यो झुन्डाउने खालको माथितिर त्यस्तो बनाएको हौ, क्रोसेट गरेको।
केमा देखेर बुन्नु भएको हौ त्यस्तो चाहिँ अनि?
यो त युट्युबमा। मम्मी, मलाई एउटा बुके किनिदिनु है।
हजुर। बुके? Book copy?
होइन, बुके फ्लावर हुन्छ नि, त्यो पेपर क्लिनर कि खै के केले बनाउने त्यस्तो।
अनि त्यस्तो त अनि हस्बेन्ड विदेशदेखि आउँदा वाइफ लिनु जान्छ नि उता काठमाडौँको राज उयोमा, त्यस्तोमा पनि दिन्छ त अनि।
के त्यो हस्बेन्ड वाइफको लागि मात्रै बनाएको हुन्छ र?
अनि
हामीहरूलाई पनि बनाएको हुन्छ नि, नानीहरूलाई।
तपाईँ चाहिँ के गर्नुहुने त त्यो चाहिँ अनि?
अब त्यो किनिदिनु। अनि यो पट गमला बनाइसक्छु। अनि त्यो गमलाभित्र त्यो बुके हाल्ने, अनि मेरो कोठामा डेकोरेटिङ my room decorate गर्ने।
ए साथीहरू, मेरो छोरीलाई चाहिँ के को भूत चढेको छ, ऊ यो टाउकोमा लगाएको पनि उसले आफै बुनेको हो। अनि यो चाहिँ के अरे गमला कि के अरे बुके किनिदिनु पर्ने अरे, त्यसमा हालेर उसको कोठामा डेकोरेट गर्ने अरे।
कस्तो हुन्छ भने नि, यस्तो हुन्छ गमला। तर यो चाहिँ मैले यहाँ छ, तर यो चाहिँ मैले सानोमा बनाएको छु।
त्यो सानो खै
यस्तो हुन्छ होइन, पर्खिनु है।
ला के हो यति सानो?
अब यहाँ नि माटो कलर, यो कता गयो, यो कलरको नि माटो जस्तो बुन्ने, अनि ग्रिन कलरको लिफ बुन्दै थिएँ। अनि अब यसलाई नि सबै कति धेरै लिफ बुनेर अनि यहाँ जोडेर अनि फुल यस्तो झुन्डाउने, तल फुल झर्छ, अनि यसरी माथितिर टक्क लगाएर झुन्डाउने यसरी।
त्यो झुन्ड्याएर चाहिँ के गर्नु त्यहाँ?
डेकोरेट गर्नु नि।
ए
अहिले सबै रिजल्ट देखिसक्नुहुन्छ यसको, अनि आफै माग्नुहुन्छ होला। मलाई पनि बनाइदियो एउटा एउटा।
ल ल हेरौँ हेरौँ, लु बुन्नु, हेरौँ कस्तो बुन्नु हुँदो रहेछ। यसको के अरे के भन्छ, यो बुनिसकेपछि फाइनल लुक्स पनि हामी देखाउनेछौँ छोरीले कस्तो बुन्ने हो।
तर
म बुके चाहिँ किनिदिन्छु नि त अब तपाईँले साह्रै भनेपछि। तर
अनि मम्मी, अब मेरो रुम कोठा घरहरू त बनिसक्यो नि त। अब मेरो रुम डेकोरेटको लागि मलाई पथरी सपिङ लानु है
पथरी सपिङ, जङ्गल सपिङ त होइन?
प्लिज। ल,
ओके।
मलाई चाहिरहेको छ क्या डेकोरेट गर्नु मेरो रुम। तर त्यो किनेर चाहिँ होइन, आफूले पनि बनाउँछु। किनेर त चाहिँ के हुन्छ नि अब।
ए ल ल,
र अब यसको फाइनल लुक चाहिँ देखाउँदै गर्छु साथीहरू, हेर्दै गर्नुहोला। तपाईँहरूको प्यारी चञ्चले बहिनीको मेहनत, मेहनत कि मेहनत। हमको हिन्दी बोल्न नहीं आता है।
हिन्दी हो त्यो, नेपाली हो?
ए हो,
ल
यहाँ हेर्नु,
यस्तरी बुनिरहेको छ छोरीले चाहिँ, आँखा चाहिँ जान्छ होला हौ छिट्टै।
ए जाओस्।
ल बाई बाई, फाइनल लुक्स हेर्नु रेडी बस्नु होला।
अँ भन्दै अब फाइनल लुक्स पनि देखाउने नै छु, देखाउने नै छु भनौँ।
अब चाहिँ सिद्धिनु आँटेको हो,
अँ
के राख्नु नि अरे त्यसमा?
बुके, फ्लावरको बुके।
ए अब त्यहाँदेखि चाहिँ के के बनाउनु पर्ने त्यसको चाहिँ?
अब यहाँदेखि यसरी बुनिसक्ने होइन, सबै राउन्ड होइन, यसरी जाने घुम्ने गरिसकेपछि ठ्याक्कै आइपुगेपछि अनि अब यसलाई त्यो एउटा गरी गरी त्यो यस्तै बनाउनु पर्छ होइन। अनि बनाइसकेपछि त्यसलाई साइड त्यो अब यहाँदेखि गऱ्यो भने नि गरेर गरेर यहीँ आइपुगिन्छ नि त। अनि यहाँदेखि चेन बनाउने, 100 नै चेन बनाउनु पर्छ होला। अनि यस्तो गरेर यता साइडमा बाँधिने, अनि फेरि उतापट्टि एउटा चेन बनाएर त्यसलाई त्यहाँ बाँधेर अनि अलिक लामो बनाएर अनि यहाँ अनि त्यहाँ फ्लावर बुके राख्ने।
कहिले फिनिस हुन्छ अब यो?
अब यो आज भोलि चाहिँ फिनिस हुन्छ,
टोपी जस्तै देख्छु म त।
पर्खिनु है।
के पर्खिनु, त्यहाँभित्र बुकिहाल्नु।
अँ अलिक ठुलै हुन्छ यसरी।
ल अब यसको फाइनल लुक। ए टोपी लाउँदा पनि हुने रहेछ त नि।
अँ
ला अल्लाह जस्तै देखिरहेको छ।
यता
खै ल अल्लाह गर्नु।
ल
कसो गर्छ अल्लाह? ल ल ल फाइनल लुक्स अब देखाउने छु म छोरीको प्रगति साथीहरू।
इक्जाम लेखेर छुट्टीको प्रगति हो है यो चाहिँ।